नमस्कार साथीहरू, म चन्द्र खड्का। आज हाम्रो समाज र सामाजिक सञ्जालको एउटै यस्तो तितो यथार्थका बारेमा कुरा गर्न गइरहेको छु जसले हाम्रो सोच्ने शैली र नैतिकतामाथि ठुलो प्रश्न चिन्ह खडा गरिदिएको छ। कृपया तपाईँहरू यो भिडियो पुरा हेरेर चाहिँ एक सेयर, एक लाइक र यो पेजलाई पनि फलो गरिदिनु होला। भर्खरै समाजसेवी गिबिना मगरले रुबिन खड्कालाई चाहिँ एउटा अत्यन्तै राम्रो र अभिभावकीय सल्लाह दिनुभएको थियो। तपाईँको घरमा श्रीमती हुनुहुन्छ, बाहिरी महिलालाई चाहिँ मात्र समय दिएर घर चल्दैन, आफ्नै घरको श्रीमतीलाई पनि अलिकति समय दिनुहोस् भनेर गिबिना मगरले चाहिँ एउटा सल्लाह रुबिन खड्कालाई दिएकी थिइन्। अब म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, यो सल्लाहमा गलत के थियो र कहाँ गलत छ? एउटा सुखी परिवार र सामाजिक मर्यादा बचाउनका लागि दिएको यो निस्वार्थ उपदेशमा कसैको के र कहाँनिर चाहिँ के बिग्रिएको छ र यो गिबिना मगरले दिएको यो एउटा सल्लाह सुझावमा खराब कहाँ छ? कहाँ तपाईँहरूले खराब देख्नुहुन्छ? तर आज विडम्बना हेर्नुहोस्, सत्य बोल्ने र सही बाटो देखाउने गिबिना मगरलाई नै समाजका केही वर्ग, विशेष गरी हाम्रा महिला दिदीबहिनीहरू नै मिलेर टिकटक र सामाजिक सञ्जालमा चाहिँ खेद्न एकदमै व्यस्त हुनुहुन्छ क्या उहाँहरू। अर्काको जिन्दगीमा किन चासो दिएको, दोस्रो पक्षको बारेमा किन बोलेको भनेर चाहिँ उनको खुट्टा तान्न सबैभन्दा अगाडि महिलाहरू नै देखिएका छन्। गिबिना मगरज्यूको खुट्टा तान्नेहरू क्या। आज अरूको खुट्टा तान्ने र आलोचना गर्ने दिदीबहिनीहरूलाई म एउटै कुरा सोध्न चाहन्छु, के तपाईँहरूले एकपटक रुबिन खड्काकी श्रीमतीको ठाउँमा आफूलाई राखेर चाहिँ हेर्नु भएको छ त? जुन खालको मानसिक यातना र हेरेसमेन्ट ती महिलाले सहनु परेको छ, भोलि गएर तपाईँ कसैले पनि त्यस्तो हेरेसमेन्ट सहनु परेको भए तपाईँमा के बित्थ्यो होला? त्यस्तै परिस्थिति तपाईँ वा आफ्नै तपाईँको चाहिँ कोही छोरा चेली होइन, छोरी चेली कसैको जीवनमा चाहिँ आयो भने के तपाईँहरू चुप लागेर बस्न सक्नुहुन्छ? यदि त्यस्तै पीडा भोग्नु पर्यो भने मलाई लाग्छ आज यसरी कमेन्टमा भिडियो बनाएर चाहिँ खुट्टा तान्नेहरू जो जो हुनुहुन्छ नि, तपाईँहरू यो धरतीमा नि दुई खुट्टा टेकेर चाहिँ उभिन सक्नु हुँदैन थियो क्या, होइन? दुख्नेलाई मात्र थाहा हुन्छ दुखाइको असर क्या। त्यो दुखाइको असर चाहिँ थाहा नहुने व्यक्तिलाई चाहिँ खासै धेरै यो समस्याको बारेमा थाहा हुँदैन, प्यार प्यार बोलिदिने मात्रै हुन् क्या। अनि हाम्रो समाजको अर्को ठुलो रोग के छ भने मुखैमा आएर तपाईँले गलत गर्दै हुनुहुन्छ भनेर सही बाटो देखाउने मान्छे 100 जनामा एक दुईजना मात्र हुन्छन् के, बाँकी 98% त अनुहारमा मिठो हाँसो देखाएर नि भित्रभित्रै अरूको बर्बादीमा फाइदा उठाउने, मुखमा राम राम बगरीमा छुरा बोक्ने जमात चाहिँ धेरै छ हाम्रो देश नेपालमा क्या। त्यो प्रवृत्तिका व्यक्तिहरू धेरै छन् हाम्रो देशमा। त्यसैले गिबिना मगरले त्यही बिरलै पाइने सच्चा अभिभावकीय भूमिका निर्वाह गरेकी हुन् जस्तो चाहिँ मलाई लाग्छ क्या। सत्य सधैँ तितो हुन्छ, तर त्यही तितो औषधिले नै समाजको रोग निको पार्छ। हाम्रो पूर्वेली संस्कृति र सामाजिक परम्पराले सधैँ परिवार र घरलाई चाहिँ पहिलो प्राथमिकतामा राख्न सिकाउँछ क्या। आफ्नै घर बलियो नभए बाहिरी चमक धमकको कुनै अर्थ हुँदैन भनेर भनिन्छ क्या। त्यसैले मेरो सबैलाई एउटै सल्लाह र आग्रह छ, अरूलाई औँला उठाउनु अघि बाँकी चारवटा औँला आफैतिर फर्किएका हुन्छन् भन्ने कुरा कुनैले पनि कहिले पनि बिर्सिनु हुँदैन क्या। त्यसैले महिलाले महिलाकै खुट्टा तान्ने यो प्रवृत्ति अब बन्द गरौँ। कुनै पनि विषयमा बोल्नु वा कमेन्ट गर्नु अघि पीडितको ठाउँमा आफूलाई राखेर सोच्ने क्षमता राखौँ। सही सल्लाह दिने मान्छेलाई खेद्ने होइन, सत्यको पक्षमा उभिने र सकारात्मक सोचलाई चाहिँ स्वीकार गर्न हामी सबै नेपाली जनता, महिला अथवा हामी सबैले चाहिँ सिक्यौँ भने केही न केही यो समाज परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ मलाई कन्फर्म थाहा छ। र यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, कृपया आफ्नो आफ्नो विचार चाहिँ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला कमेन्ट बक्समा है त। कृपया यहाँ कुनै शब्दहरू चाहिँ गलत भए म माफी चाहन्छु, तर यथार्थ कुरा गिबिना मगरले जुन तरिकाले चाहिँ रुबिन खड्कालाई चाहिँ एउटा सल्लाह सुझाव दिएकी छिन् त्यो खासै नराम्रो छैन र यहाँ गलत को छ सही को छ भन्न पनि म आएको होइन। आफ्नो आफ्नो जिन्दगी हो, जुनले जेसुकै गरे भयो, चाहे एउटाले 12वटी नै बिहे गरे भयो, त्यो उसको नितान्त उसको जिन्दगीको कुरो हो। तर गिबिना मगरले चाहिँ एउटा छोरी मान्छेको ठाउँमा बसेको र ऊ छोरी मान्छे भएको कारणले गर्दा उसले दिएको सल्लाह सुझाव चाहिँ राम्रो छ, उसलाई खेद्ने काम चाहिँ नगर भन्न मात्रै म यहाँ केही तपाईँहरूलाई सल्लाह सुझावहरू दिएँ। म त्यति मात्रै भन्न आएको हो। धन्यवाद।